नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एमाले र त्यसले नेतृत्व गरेको वर्तमान सरकार र अहिलेको काम कारबाही र सरकारले दिएको डेलिभरी र पार्टीको आन्तरिक जीवनसँग सम्बन्धित रहेर आज म कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर सूर्य पाठक। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ, नमस्कार।
अब म तपाईँलाई पहिलो प्रश्न कहाँनिरबाट सुरु गर्छु भने, यो देशमा गणतन्त्र र लोकतन्त्र छ भन्दै गर्दा तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको पार्टीको आन्तरिक जीवनसँग मेल खाएर मैले सोध्दै गर्दा तपाईँलाई लोकतन्त्र छ या छैन?
लोकतन्त्रको परिभाषा कसरी गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ। लोकतन्त्रका केही सर्टेन इन्डिकेटरहरू छन्। वाक स्वतन्त्रता छ कि छैन, अध्यावधिक निर्वाचन हुन्छ कि हुँदैन, शक्ति पृथककरण सिद्धान्तले काम गरेको छ कि छैन भन्ने कुराहरू, मानवाधिकार छ कि छैन भन्ने कुराहरूको आधारमा लोकतन्त्रको पोलिटिकल्ली इन्डिकेटर यिनै हुन्। र इन्डिकेटरमा तलमाथि, बेसिकमा यी इन्डिकेटर तलमाथि भएको मैले देख्दिनँ।
बेसिकमा
त्यस कारणले हाम्रो देशमा लोकतन्त्र छ, तर यो लोकतन्त्र अझ मजबुतीकरण गर्ने, संस्थालाई लोकतान्त्रिकरण गर्ने र आम समाजलाई लोकतान्त्रिकरण गर्ने प्रक्रिया चाहिँ बाँकी हुनसक्छ। तर लोकतन्त्र त हामीसँग लोकतन्त्रै छ नि।
पार्टीभित्र नेकपा एमाले भित्र लोकतन्त्र छ या छैन?
संसदले निर्वाचित गरेको सरकार छ, जनताले निर्वाचित गरेका संसदहरू छन्, अदालत स्वतन्त्र न्यायालय छँदैछ, शक्ति पृथककरण सिद्धान्तले काम गरेकै छ, मानिसले बोल्न पाएकै छन्, बोल्न त यति पाए कि यहाँभन्दा लोकतन्त्र कहाँ छ भने जस्तो छ बोल्ने कुराले।
होइन, मैले यताको जोडिनँ, समग्रताको जोडिनँ, मैले नेकपा एमाले भित्रको जोड्दैछु।
नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्रको पनि मापन गर्ने केही इन्डिकेटरहरू छन्। नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र भनेको के हो भने महाधिवेशनको प्रक्रियामा हामीले लोकतन्त्रको विधिलाई पुरा खुला गर्छौँ। श्रेष्ठतामा, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हाम्रो पार्टीको मूलभूत सिद्धान्त हो। त्यसकारण हिजो हाम्रो महाधिवेशनमा निर्वाचन भएर कमिटी निर्वाचित भएको छ। यस्तो होइन कि आन्तरिक लोकतन्त्र भनेको दिनदिनै चाहिँ झगडा गरिरहनुपर्छ पार्टीभित्र भन्ने विषय तपाईँहरूको डेफिनेसनमा आन्तरिक लोकतन्त्र पनि त्यो एमालेमा हुँदैन, डेली झगडा गर्ने काम हुँदैन। तर हाम्रा प्रक्रियाहरू, अधिवेशनका प्रक्रियाहरूमा, नेतृत्व छनौट गर्ने प्रक्रियाहरूमा, नीतिको बहस गर्ने प्रक्रियामा हामी लोकतान्त्रिक मूल्य मान्यतालाई दह्रो गरी आत्मसात गर्ने राजनीतिक पार्टी नेकपा एमाले हो। यो कुराको पुष्टि कसरी पनि हुन्छ भने हाम्रा अहिले तल तल अधिवेशन भइरहेका छन्। कतिपय ठाउँमा हामी सर्वसम्मतमा काम गरेका छौँ, कतिपय ठाउँमा हामी प्रतिस्पर्धा मार्फत नेतृत्व छानेका छौँ। यसले पनि के कुराको सङ्केत गर्छ भने तपाईँहरू जतिसुकै नेकपा एमालेमा आन्तरिक लोकतन्त्र छैन भनेर हामीलाई आरोपित गर्न खोजे पनि आजका नेपालका समकालीन राजनीतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र कहीँ बाँचेको छैन, एमाले बाँचेको छ।
अब यो बाँचेको छ भन्दै गर्दा आज म डाक्टर सूर्य पाठकसँग कुरा गर्दै गर्दा तपाईँ साँच्चै जनतालाई साक्षी राखेर सत्य कुरा बोल्नुहुन्छ आज?
किन नबोल्नु?
त्यसो भए सरकार कुन अवस्थामा छ? तपाईँको नेतृत्व एक ठाउँमा हुनुहुन्छ, तपाईँको एकजना नेता हिजो भारत जानुभएको छ, परराष्ट्र मन्त्री भारतमै हुनुहुन्छ, परराष्ट्र मन्त्रीलाई हेरेको हेरै बनाएको अवस्था छ, बाल नदिएको अवस्था भनेर बाहिर चर्चा छ।
मलाई बडा
तपाईँको नेता किन इन्डिया जाँदै हुनुहुन्छ?
एक दुईवटा कुरा मलाई बडा दुःख लाग्छ नेपालको मिडिया र नेपालको टिप्पणी गर्ने तरिका देखेर। परराष्ट्र मन्त्री अहिले कुनै भारत सरकारको औपचारिक निमन्त्रणमा जानुभएको हो र?
होइन, होइन,
हो। अनि औपचारिक निमन्त्रण नगइरहेकोलाई अस्ति भर्खर जाँदाखेरि वा वा भयो, उहाँ क्या मान्यता दियो भने अहिले त्यहाँको प्रधानमन्त्री कुवेत भ्रमणमा हुनुहुन्छ, त्यहाँको विदेश मन्त्री बाहिर हुनुहुन्छ, त्यहाँको अलिकति मतलब नेताहरू व्यस्तता पनि हुनसक्छ।
वा वा वा।
त्यस कारणले नेपालबाट जो नेता गयो तुरुन्तै त्यहाँको प्रधानमन्त्री भेट्दाखेरि वा वा हुने, अनि अरू काममा गएको नेतालाई भेटेन भने भारतले बाल दिएको नहुने भनेर नेपालको मिडियाले कसरी लेख्न सक्नुहुन्छ भन्नु खोजेँ। आफ्नो देशको नेतालाई कमजोर बनाएर तपाईँ देश बलियो बनाउनुहुन्छ, त्यो भनेको त के होला भने ठिक छ, अहिलेको परराष्ट्र मन्त्री भारत सरकारको निमन्त्रणमा जानुभयो, उहाँसँग प्रोटोकल मिल्ने मान्छेले भेट्न मानेनन्, तलका मान्छेलाई भेट्न आउनुभयो भने तपाईँहरूको टिप्पणीप्रति अलिकति कुरा मिलेन भन्न सकिन्छ। तर अर्को फरक प्रसङ्गमा गएको परराष्ट्र मन्त्रीले त्यहाँ उच्च लेभलको नेतृत्वसँग भेट भएन भन्ने आधारमा नेपालमा बसेर परराष्ट्र मन्त्रीको भ्रमण असफल, परराष्ट्र मन्त्रीलाई बाल दिएन भन्ने टिप्पणीले नेपालको सार्वभौमता बलियो बनाउँछ?
अब यो भन्दै गर्दाखेरि ठिक छ, परराष्ट्र मन्त्रीलाई केही भएन, यो संयोग हो कि सरकार अप्ठ्यारोमा पर्दैछ भनेर जुन शङ्का उपशङ्का गरिएको छ, तपाईँको एकजना नेता भारत जानुभएको छ अपर्झट।
म तपाईँलाई प्रश्न के पार्न चाहन्छु भने नेपालको अहिलेको वर्तमान सरकारको निरन्तरताका लागि कसैको दैलो चार्न पनि ठाउँमा सरकार छैन र हामी दैलो चारेर निरन्तरताको पक्षमा पनि छैनौँ र हामी दैलो चार्दैनौँ। यो नेपालको हाम्रो घरेलु आवश्यकता अनुसार एउटा राजनीतिक स्थायित्व दिन सकिन्छ भन्ने प्रयास रूप नेपाली काङ्ग्रेस र नेकपा एमालेको हामीले सरकार निर्माण गरेको, हामीसँग आवश्यक नम्बर पनि छ। हाम्रो सरकारलाई आशीर्वाद चाहियो भनेर हामी बाहिर बाहिर दैलो चार्नुपर्ने ठाउँमा छैनौँ, हामी चार्दैनौँ पनि।
तपाईहरुले यो भन्दै गर्दाखेरि प्रधानमन्त्री चीन भ्रमण सकेर आउनुभयो, केही सम्झौताहरू भएका छन् र जसलाई तपाईहरुले बास्केटभित्र राख्नु भएको छ, त्यो बास्केटभित्रको जुन विषयहरू छन्, परियोजनाहरू र सत्ता पक्षका दुई ठुला दल एमाले र कङ्ग्रेस बीच नै कुरा मिलेको अवस्था छैन।
डेफिनेटली।
तपाईहरुले हो हो भन्नुहुन्छ, उहाँहरूले होइन होइन भन्नुहुन्छ।
होइन, कुरा तपाईँले मिलेन भनेर कसरी भन्नुभयो? नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवाले बीआरआई फ्रेमभित्र जुन हस्ताक्षर भएको छ त्यसलाई ऐतिहासिक उपलब्धि भन्नुभएको छ र प्रधानमन्त्रीको चीन भ्रमण सम्पन्न मतलब सफलतापूर्वक सम्पन्न भएकोमा उहाँले बधाई दिनुभएको छ। हामीले जान्ने भनेको शेरबहादुर देउवालाई होला। आज शेरबहादुर देउवाले आधिकारिक नेतृत्व गर्नुभएको छ नेपाली काङ्ग्रेसको र नेपाली काङ्ग्रेसको पदाधिकारीहरू पनि सबै यो कुरामा सहमत हुनुहुन्छ कि बीआरआई जुन फ्रेमवर्कभित्र नेपाल र चीनको बिचमा हस्ताक्षर भयो त्यो हस्ताक्षर दुईटा पार्टीको सहमतिका आधारमा भएको, त्यो मुलुकका हितमा हामीले अधिकतम प्रयोग गर्नुपर्छ भन्ने कुरामा हाम्रो समझदारी छ। र नेपालको राजनीतिक इतिहासमा वैदेशिक सम्बन्धको बारेमा पहिलोपटक यति ब्रोडली छलफल भएको र पहिलोपटक दुईटा ठुला दलहरू एकै ठाउँमा उभिएको पनि सायद बिरलै घटनाभित्र यो घटना पर्छ। त्यसकारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने म ठान्दछु।
अब यो भन्दै गर्दाखेरि प्रधानमन्त्रीले अस्ति भर्खरै भन्नुभयो कि केही मन्त्रीहरूको पर्फर्मेन्स राम्रो भएन, अलिकता मन्त्री हेरफेर गरौँ, काम सक्षम मान्छेलाई लिएर आउँ, यो भएन भन्दै गर्दाखेरि अहिलेसम्म प्रधानमन्त्रीको जुन असन्तुष्टिप्रति कङ्ग्रेसको पक्ष जुन नेतृत्वले चासो नदिनुको पछाडिको रिजन के हो त्यसो?
यो पनि तपाईँहरूको बाहिरी टिप्पणी हो भन्ने मलाई लाग्छ। आन्तरिक कुरा के हो भने हाम्रो देशमा चाहिँ मन्त्रीहरूलाई पनि जहिले पनि जलत्रास पारिराख्ने, सरकार पनि बदलिन्छ भन्ने हल्लाहरू त्रासहरू सिर्जना गर्ने एउटा गिरोह नै छ कि भन्ने लाग्छ मलाई कहिलेकाहीँ। किनभने जसले नेपालमा स्थिरता चाहँदैन, जसले नेपालमा प्रगति चाहँदैन, जसले नेपालमा विकास चाहँदैन, जसले पोलिसी स्टेबिलिटी चाहँदैन, ती मान्छेहरू पोलिसीमा खेल्नका लागि सरकारको अस्थिरताको चक्र पनि घुमाइराख्ने, सरकारको अस्थिरता भएन भने मन्त्रीको अस्थिरताको चक्र घुमाइराख्ने, त्यो मात्रै प्रयास हो भन्ने मलाई लाग्छ। अहिले हाम्रो सरकार अथवा जो हाम्रो पार्टीको अध्यक्ष नेतृत्व गर्नुभएको सरकारमा मन्त्रीहरूको अहिले फेरबदलको चर्चा त्यहाँभित्र आन्तरिक चले जस्तो मलाई लाग्दैन। बाहिर टिप्पणी त दिनदिनै सरकारको कहिले मक्सिर बनाएको छ, कहिले कार्तिक बनाएको छ, कहिले फागुन बनाएको छ, कहिले ज्योतिषी बोलाएर टेलिभिजनमा हेराएको छ। यो त तपाईँको नेपालको राजनीतिको एउटा रमाइलो पक्ष हो।
भनेको मन्त्री हेरफेर गर्न खोज्नु भएको छैन, त्यसो भए नेकपा एमालेको नेतृत्वले
मलाई यसमा मेरो टिप्पणी छ, यसमा मेरो यसमा एउटा टिप्पणी छ। तपाईँ मन्त्री छान्ने बेलामै तपाईँले ध्यान दिनुपर्छ र मन्त्री छानिसके पछाडि मन्त्रीले गलत काम नगरेसम्म एउटा बजेट ल्याउन नदिने कुरा मन्त्रीप्रति अन्याय हुन्छ। कहिलेकाहीँ गैरकानुनी काममा संलग्न भयो, सरकारको प्रतिष्ठामाथि आँच पुऱ्यायो भने मन्त्रीलाई प्रधानमन्त्रीले जतिसुकै बेला बदल्न सक्नुहुन्छ। त्यो प्रधानमन्त्रीमा निहित अधिकार छ। मान्छे कुन क्षमताको, उसको स्तर के, उसले कति पर्फर्मेन्स गर्न सक्छ भन्ने मन्त्री बनाउने बेलामै ख्याल गर्नुपर्छ। मन्त्री बनाइसके पछाडि फेरि 3-4 महिनामै मन्त्री फेरबदल गर्ने कुरा त त्यो राम्रो कुरा हुँदैन।
तर यहाँनिर यो सबै जति पनि हामी कुरा गर्यौँ नि, यो सरकार मझधारमा छ, अगाडि बढ्न पनि सकेको छैन, पछाडि हट्न पनि चाहेको छैन।
यस्तो यो मैले त्यस्तो कुनै म्याजिक फर्मुला देखेको छैन जहाँ एक रातमा हरेक समस्याको समाधान होस्। सम्भवतः त्यस्तो म्याजिक फर्मुला भएको भए हाम्रा दुःखका दिनहरू पनि हटिसक्थ्यो होला, किनकि रातारात चमत्कार गर्न सक्ने भएको भए। कुनै पनि चिज र विषयवस्तुले समय लिन्छ र जुन खालको व्यतिथिको बिचमा सरकार आयो, बदलिएर नयाँ सरकार आयो, त्यो सरकारले पहिलो कुरा त अर्थव्यवस्थाप्रति ठुलो आशंका उत्पन्न भएको थियो र ठुलो एउटा बजारमा आत्मविश्वास गुमिरहेको अवस्था थियो। त्यस पछाडि इन्स्टिट्युसन कसैले पनि काम गर्न नसक्ने खालको स्थिति थियो र राजनीतिक अस्थिरताले एक खालको भन्ने भने नेपालमा केही पनि हुन्न कि भन्ने खालको निराशा बढ्दो थियो र वैदेशिक रूपमा पनि सम्बन्धहरूमा अलिकति उथलपुथलहरू तलमाथि भइराख्ने खालका स्थितिहरू बनिराखेका थिए। त्यस्तो अवस्थामा एक खालको मुलुकमा आशा जगाउनका लागि, एउटा स्थायित्वको सन्देश दिनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा सैद्धान्तिक रूपमा हामी बेमेलमा छौँ, तर एउटा परिस्थितिजन्य हिसाबले हामीले सरकार निर्माण गरेर अहिले सरकारले बिस्तारै ती भत्केका बिग्रेका चिजहरूलाई मर्मत गर्दैछ। तपाईँ यो नठान्नुहोस् कि भर्खरै सरकार चाहिँ दुईवटा पार्टी मिले अब राजमार्ग बनाइहाल्छन्, होइन, किन राजमार्ग बनाउन पनि समय लाग्छ। फेरि यो पनि सच्चाइ हो कि यो सरकारको आयु भनेको 84सम्म मात्रै हो।
तर यो भन्दै गर्दा
त्यसपछि त हामी स्वाभाविक रूपमा दुईवटा ठुला दल हो, प्रतिस्पर्धा गर्छौँ निर्वाचनमा, हामी अगाडि बढ्छौँ।
त्यसो भए असारको 27 देखि अहिलेसम्म आउँदाखेरि सरकारले यो यो काम पोजिटिभ गरेको छ है भनेर भन्नुहोस् त मलाई त।
तपाईँ यसको कुराहरूलाई के मापन गर्नुहुन्छ? तपाईँले इन्डिकेटर मापन गर्नुपर्छ। इन्डिकेटर भनेको के हो भन्दा आजको नेपालको दुई तिनवटा कुराले चाहिँ मापन गर्नुपर्छ भन्ने मलाई लाग्छ सरकारको मापनको बारेमा। एउटा देशभित्रको शान्ति सुव्यवस्थाको अवस्था कस्तो छ, दोस्रो आर्थिक सूचाङ्कहरू कस्ता छन्, तेस्रो रोजगारी सिर्जनाको हिसाबले कस्तो छ, चौथो पूर्वाधार निर्माणको हिसाबले कस्तो छ, पाँचौँ चाहिँ डेमोक्रेसीका बेसिक प्रिन्सिपलको रेस्पेक्ट भएको छ कि छैन भन्ने आधारमा सरकारको मूल्याङ्कन हुन्छ र छैटौँ भनेको अन्तर्राष्ट्रिय सम्बन्धमा सरकारको उपस्थिति कहाँनिर छ भन्ने सन्दर्भमा सरकारको मूल्याङ्कन हुन्छ। यो छवटा इन्डिकेटरमा सरकारको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सुशासन जोड्नु भएन नि त फेरि।
सुशासन अब कस्तो सुशासन त जोडिहाल्छ, सरकारको पार्ट भइहाल्यो। यो इन्डिकेटरभित्र मैले हेर्दाखेरि के देख्छु भने अर्थव्यवस्था बिस्तारै चलायमानको दिशातर्फ अगाडि बढेको, भुक्तानीहरू पेमेन्टको दिशातर्फ अगाडि बढेको, सञ्चितीकरणको हिसाबले भन्नुहोस् या अन्य हिसाबले पनि राष्ट्र ब्याङ्कका सूचाङ्कहरू सकारात्मक देखिएको, यद्यपि ब्याङ्कमा पैसा थुप्रिएको, बजारमा पैसा प्रवाह नभएको स्थिति छँदैछ, यही छ, त्यो चाहिँ एउटा अवस्था छ।
नभएको स्थिति छ, तरलता छ,
दोस्रो चाहिँ 3-4 महिनाभित्रै रोजगारी कति पर्सेन्ट सिर्जना गर्न सक्छ त भन्दा त्यो स्थिति छैन।
छैन,
त्यो चाहिँ त्यसलाई अहिले चाहिँ त्यो इन्डिकेटर हो, तर 4 महिनाभित्रै व्यापक रोजगारी सिर्जना गर्न सकिँदैन, त्यो चाहिँ समस्या।
सकिँदैन।
अर्को चाहिँ वैदेशिक नीतिमा हेर्दाखेरि के हो त भन्दाखेरि सरकारले आम सहमति भन्छु म यो बिआरआई सन्दर्भमा सन् 2016-17 हस्ताक्षर भयो, एमओयु भयो, तर कार्यान्वयनको भविष्य अन्यलतातर्फ गएको थियो। तर वर्तमान सरकारको इनिसिएसनमा नेपाली काङ्ग्रेससँगको सहकार्यमा हामीले त्यो बिआरआईलाई नेपालको हितमा अधिकतम उपयोग गर्ने गरी चीनसँग एक खालको सम्बन्धको नयाँ उचाइ कायम भएको छ भन्ने मलाई लाग्छ। त्यस्तै हामीले भारतसँग पनि सन्तुलित सम्बन्ध कायम गर्ने हिसाबले कुराकानीहरू अगाडि बढेका छन्, बातचितहरू अगाडि बढेका छन्। बाहिर भने जस्तो कुरा होइन, हामी दुइटै देशसँग सन्तुलित ढङ्गले हाम्रो छिमेकी सम्बन्ध स्थापना गर्न चाहन्छौँ। त्यसमा छैन त बाहिर चर्चा भने पत्रिकामा आउने चर्चातर्फ धेरै नजाउँ न, हामीले भित्री कुरा गर्दैछु म तपाईँलाई।
सम्बन्ध त झन् बिग्रियो भन्छन्।
त्यस कारणले हामी त्यो चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा पनि हाम्रो उपस्थिति प्रभावकारी बन्दैछ। र मुलुकमा जुन खालका विकास निर्माणका पेमेन्टहरू नपाएर सबै योजनाहरू ठप्प थिए, तपाईँलाई याद होला मेरै निर्वाचन क्षेत्रको एउटा बाटो 10 किलोमिटर बाटो पनि ठप्प थियो, किन भन्दा पेमेन्ट दिएन बिचको सरकारले, पैसा रोकिदियो, निर्माण व्यवसायले पैसा पाएनन्। अब अहिले बिस्तारै निर्माण व्यवसायले पैसा पाएर त्यो निर्माणका कामहरू पनि अगाडि बढ्ने क्रम जारी छ। अब हामीले गर्नै पर्ने केही कामहरू छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको बलियो सरकार भएको बेलामा पनि हामीले केही कानुनहरू बनाउन सकेनौँ भने फेरि प्रश्न उठ्न सक्छन्। त्यसकारण वर्तमान सरकारको ध्यान संसदमा जे जे कानुनहरू विचाराधीन छन्, खास गरी निजामतीको सम्बन्धी होला, प्रहरी सम्बन्धीको कानुन होला या अन्य अख्तियार सम्बन्धी अब यी कानुनमा तदारुकता देखाएर अब हिउँदे अधिवेशनमा संसदलाई प्रभावकारी बनाउनुपर्छ।
कहिले हुन्छ हिउँदे अधिवेशन
हिउँदे अधिवेशन त सरकारले आवश्यकता अनुसार डाकि नै हाल्छ, मलाई लाग्छ अब डाक्ने डाक्ने बेला भएको होला भन्ने ठान्छु म।
भनेको? अब भनेको कहिले?
पौषतिर या पौषको अन्तिम माघको पहिलो हप्ता हुनसक्छ।
अब त्यसो भए मलाई तपाईँले भने जस्तो सुशासनको विषय, विदेशी छिमेकी देशबीचको सन्तुलित सम्बन्ध, तर चर्चा यहाँ अलिक फरक छ। प्रतिपक्ष के भन्छ भने, र देखिएको पनि त्यही छ कि सुशासनको विषयमा दोहोरो चरित्र देखायो सरकारले, आफू मातहतलाई जोगाउन खोज्यो। तपाईँले इन्डिकेटरले सङ्केत गर्छ भन्दै गर्दा भ्रष्टाचारको सूचीमा सबैभन्दा अगाडि अब्बल।
यो 4 महिनामा आएर त्यो सत्ताइन्छ।
पर्खनुहोस् पर्खनुहोस् न, 4 महिनाको मात्रै कुरा गरेका छैन भन्न, यो 4 महिनामा सबै कायापलट हुन्छ भन्ने मेरो प्रश्न होइन। कङ्ग्रेस एमालेको सरकार हो, त्यो साङ्केतिक कुराहरू आम जनताले जसरी देख्नुपर्ने थियो। असार 27 गते ओके ल ठिक छ, अत्यन्तै स्थिरता भएन, स्थिरताको लागि कङ्ग्रेस एमाले मिले, यहाँसम्म आए, तर केही त यसको यिनीहरूको देखिनु पर्थ्यो नि, तर सबै आफ्नो मात्रै ढाकछोप गर्न खोजे भनेर चाहिँ बाहिर अलिकता असन्तुष्टि छ कि यसको यो असन्तुष्टि किन आयो?
जस्तै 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 राख्छु म।
जस्तो कि सुशासनको सवालमा, फाइलहरूका सवालमा, विगतमा खुलेका फाइलहरूको सवालमा यो सरकार किन मौन छ, किन बोलेको छैन, किन अगाडि बढाएको छैन?
कुन फाइल चाहिँ बन्द? कुन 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 फाइल बन्द भयो मलाई भन्नु त?
भुटानी शरणार्थीको कुरा।
नक्कली भुटानी शरणार्थी सम्बन्धीको फाइल अदालती प्रक्रियामा गयो, मान्छेहरू समातिए, कतिपय मान्छे जेल छन्, त्यो अदालतले अहिले छानबिन गरिरहेको छ। यही होइन, त्यहाँ कुनै फाइल बन्द भएको छ? तपाईँले सङ्केत गर्नु खोजेको सहकारी सम्बन्धी होला केही मान्छेहरूको। सहकारीमा तपाईँले सबभन्दा बढी आरोपित गरेको हाम्रो सार्वजनिक लेखा समितिको सभापतिको श्रीमती, उहाँलाई मुद्दा दर्ता भएको छ होइन? भएको छैन?
भएको छ।
भएको छ। अब तपाईँले कहाँनिर प्रश्न गर्न खोज्नु भयो?
अब यहाँनिर मैले प्रश्न कहाँनिर गरेँ भने सार्वजनिक लेखा समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीलाई गर्दै गर्दाखेरि जुन किसिमको उहाँलाई वारेन्ट जारी भएको छ, धनराज गुरुङलाई तपाईँकै पार्टीको सदस्य सभापति बनेर छानबिन गरेर दिएको प्रतिवेदन कार्यान्वयन गर्दै गर्दाखेरि प्रतिवेदनमा लेखिएको विषयमा जुन किसिमको व्यवहार सरकारबाट भयो भनेर बाहिर चर्चा छ।
म तपाईँलाई के कुरा भन्न चाहन्छु भने कुनै पनि मान्छेलाई उसको राजनीतिक आस्थाको आधारमा दण्डित गर्ने र पुरस्कृत गर्ने, गलत काम गर्दा पनि भन्ने कुरा चाहिँ हुँदैन। जे कुरा छानबिन गर्न प्रतिवेदनले बोलेको छ त्यसमा टेकेर सबै मान्छेमाथि समान ढङ्गले व्यवहार भयो भने त्यो पुष्टि हुन्छ, त्यसमा गर्नुपर्छ। सरकारले सम्भवतः उहाँलाई सिआइबीले छानबिन पनि गरिराखेको होला, के छ गर्छ होला, उहाँको पनि विशेषको कुरा जोडिएको छ। कुनै पनि मान्छेलाई उसको आस्थाको आधारमा उन्मुक्ति दिने र उसको आस्थाको आधारमा दण्डित गर्ने खालको कल्पना गर्न सकिँदैन, त्यो कल्पना गर्नु हुँदैन र त्यो सरकारले गर्न पनि मिल्दैन।
सरकार बायस छ या छैन? बाहिर त बायस भयो भन्छन्।
मलाई लाग्छ मान्छेले बाहिर धेरै टिप्पणीहरू गरेका। अब तपाईँ कस्तो पनि देखिन्छ भने फलानालाई समातेपछि फलानाको नि यो हिस्सा मिलाए जस्तो, ल एउटा चाहिँ एमालेको समात्यो, अर्को काङ्ग्रेस समातौँ न, अर्को काङ्ग्रेस समात्यो, अर्को माओवादीको समात्यो, यो भागभन्डा गर्ने चिजहरू यो समावेशी हुन्छ र यस्तो कुरामा? कानुनको कार्यान्वयन गर्ने कुरामा या अपराधीलाई दण्डित दिने कुरा नि समावेशी गर्ने हो र? त्यस्तो त होइन होला। कानुनले जो जसलाई दोषी देखाएको छ, जो जो मान्छे अभियोजन लाउनु पर्नेछ, छानबिन गर्नुपर्नेछ, ती मान्छेहरू छानबिनको दायरामा आउँछन्, ल्याउनुपर्छ। मलाई बडा रमाइलो अचम्म लाग्छ, म तपाईँलाई भन्छु, तथ्याङ्कै दिएर भन्छु, हाम्रो पार्टी नेकपा एमाले सुशासनको मामलामा पार्टीभित्रको आन्तरिक कुरामा कठोर कदम चालेको छ। जस्तै उदाहरणको लागि हाम्रो पार्टीको सचिवलाई नक्कली भुटानी शरणार्थी सन्दर्भमा अभियोजन दर्ता भयो, हामीले प्रहरीले हिरासतमा लिँदा बित्तिकै निलम्बन गऱ्यौँ। हो, हाम्रो एकजना ढोरपाटनको मेयरलाई सहकारी सम्बन्धी केस लायो, हामीले निलम्बन गऱ्यौँ। हाम्रो एकजना सहकारी विभागको सचिवलाई सहकारी सम्बन्धी केस लायो, हामीले पार्टीबाट निलम्बन गऱ्यौँ। अस्ति भर्खरै एकजना मन्त्रीले जापान जाने बेलामा उहाँको समस्या सिर्जना भयो, नेपालको पत्र पत्रिकामा आयो, प्रहरीले छानबिन गर्यो, छानबिन गऱ्यो भने उहाँलाई हामीले पार्टीबाट निलम्बन गऱ्यौँ।
क्लिन चिट पनि पाउनुभयो उहाँले त।
किन त्यो त अदालतको कुरा त हामी बोल्न मिल्छ, नेकपा एमाले दियो भएर क्लिन चिट, नेकपा एमाले छानबिन गरेर सहयोग गरेर निलम्बन गरे।
हो, यहीँनिर प्रश्न बाहिर तपाईले ठिकै पोइन्टमा आउनुभयो।
अब टुकाउँछु, अब म टुकाउँछु, अब म टुकाउँछु, मलाई टुकाउँ एक मिनट दिनुहोस्, अब म टुकाउँछु, म प्रश्न सोध्न चाहन्छु तपाईँ मार्फत। नेपाली काङ्ग्रेसको बालकृष्ण खाँडलाई त्यही केसमा समात्यो होइन, कहाँ निलम्बन गर्यो, गर्यो गरेन?
हो।
कृष्णबहादुर महराजीलाई सुनकाण्डमा प्रहरीले समात्यो, माओवादीले निलम्बन गर्यो, गर्यो। माओवादीको जनवर्गीय सङ्गठनको एउटा नेतालाई समात्यो, निलम्बन गर्यो। अब अहिले नयाँ पार्टीको त कुरा गर्नै परेन। अनि नेकपा एमाले नेपालको प्रचलित कानुन अनुरूप कसैले त्यो कानुनको उल्लङ्घन गरेको छ भने छानबिनको लागि सहयोग गर्नका लागि आफ्ना पार्टीका नेतालाई भट्टाबाट निलम्बन गर्ने पार्टीलाई पनि त्यही डालोमा तपाईँ हाल्नुहुन्छ। अनि आफ्ना मान्छेलाई प्रहरीले छानबिन गर्दाखेरि जय जयकार गर्दा हिँड्ने मान्छेलाई पनि त्यही डालोमा हाल्नुहुन्छ। अनि निलम्बनै नगर्ने, केही पनि नगर्ने पार्टीलाई पनि त्यही डालोमा हाल्नुहुन्छ। त्यो तपाईँहरूको अलिकति एमालेप्रति हेर्ने दृष्टिकोण किन यति धेरै बायस भयो भनेर प्रश्न सोध्न मन लाग्छ।
तर यो भन्दै गर्दाखेरि डाक्टर साहब तपाईँले त भन्नुहुन्छ बाहिर आएका, हामी त तपाईँसँग मात्रै कुरा गरेका छैनौँ, कङ्ग्रेससँग पनि कुरा गरेका छौँ, आम जनतासँग पनि हामी बुझेका छौँ।
बुझेँ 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 बुझेँ।
आम जनताको नजरमा र दिमागमा यो त यो साइकोलोजी हो नि त, होइन त? राजनीति कुन पार्टीले के गरेको छ भन्ने कुरा एउटा पाटो भयो। अहिले साइकोलोजी कस्तो भयो भने यो कङ्ग्रेस एमाले भनेर यिनीहरूले त आफ्नो कुराहरू आफ्ना मान्छेहरू जोगाउन चाहिँ यिनीहरू तल्लिन्छन्। जापान एम्बेसीबाट त्यहाँबाट डिपोर्ट भएको व्यक्ति, इमिग्रेसनबाट चाहिँ डिपोर्ट भएको व्यक्तिलाई चाहिँ मुद्दा नचल्ने भनिन्छ।
इमिग्रेसन इमिग्रेसन।
उता सर्वोच्चमा गएर त्यसको रिट पनि पर्छ, रजिस्ट्रारले चाहिँ हुँदैन भन्छ, त्यसलाई फेरि रिट पर्छ। त्यो पावरमा चाहिँ त्यो शक्तिमा खेल्ने दुई दलले आफ्ना मान्छे जोगाउन मात्रै तल्लिन्छन्, यो त अति नै गरे भन्छन् कि
होइन, त्यो त्यस्तो तपाईँले त्यसरी व्याख्या गर्नुभयो, त्यसो भए त हामीले त्यो प्रयास त टोपबहादुर आएन जोगाइदिने प्रयास गरायो भन्थ्यो नि त।
उहाँको त सबै प्रमाण देखियो त।
हामीले भनेर अदालतले मान्छ र या हामीले भन्न मिल्छ? जब हामी शक्ति पृथकको सिद्धान्तमा कानुनमा विश्वास गर्छौँ, अदालतप्रति हामी विश्वास गर्छौँ, अदालतप्रति कहिलेकाहीँ अदालतका निर्णयप्रति हाम्रा पनि प्रश्नहरू हुन्थे। तपाईँलाई थाहा छैन, बालवाला प्रधानमन्त्रीलाई सुन्नुहोस् न,
भनेको अहिले होइन, ठिक छ, अहिलेको विषयलाई यही विषय संसदमा उठ्छ भनेर तपाईँहरूले संसद रोकिराखेका हो, खोल्न नदिइराख हो
होइन संसद हामीले बन्द गरायो, बन्द प्रक्रियामा हिउँदे वर्ष सुन्नुहोस् न, बर्खे अधिवेशन सकियो, हिउँदे अधिवेशनको संसदको पहिलाको परम्परा नि तपाईँले हेर्नुहोस्, संसद बिजनेसको आधारमा बोलाइन्छ, कतिपय विधेयकहरू समितिमा छलफल छन्, त्यस कारणले गर्दाखेरि संसद बोलाउनु संसद भाग्ने कुरै छैन, फेस गरेर गइन्छ।
सभामुख तपाईँहरूको। अह अह अह
म तपाईँलाई एउटा कुरा भन्दै थिएँ, अदालतको निर्णयप्रति हामीले नै होइन सम्मान, हामीसँग केही प्रश्नहरू थिए, तर बालवाला प्रधानमन्त्रीलाई दुनियाँमा कोही नभएको 48 घन्टाभित्र परमादेश जारी गरेर प्रधानमन्त्री नियुक्ति गरेको सर्वोच्च अदालतको फैसला पनि त हामीले ठिक छ, हाम्रो यसमा प्रश्नहरू छन्, तर अदालतले निर्णय गरौँ भनेर हिँड्यौँ।
तर यही अदालत फेरि उन्मुक्ति पनि दिएकै छ फेरि।
त्यस कारणले गर्दाखेरि अदालतले गरेका फैसलाहरूप्रति आफ्ना मनमा प्रश्नहरू हुन सक्छन्, तर हामी शक्ति पृथकको सिद्धान्तमा विश्वास गरेको कारणले अदालतका फैसलालाई हामीले सम्मान गरेर हिँडेका छौँ।
अब त्यसो भए तपाईँले सुशासनको कुरा, कानुनको कुरा, स्वतन्त्र न्यायको, लोकतन्त्रको कुरा गर्दै गर्दा पछिल्लो समय जुन किसिमले अहिले विषयहरू आए र काण्डहरू आएका छन्, आएका विषयलाई हेर्ने बित्तिकै ल छानबिन गर भनेर पठाउने एउटा पाटो छ। तर तपाईँकै नेतृत्व हाम्रा प्रधानमन्त्रीलाई जुन विषय आयो त्यो विषय फेरि जो मार्फत आयो त्यही व्यक्ति एकैछिन हिरासतमा थियो, अस्ति भर्खरै निस्कियो। म 1000 पटक पक्राउ पर्ने हो, 3 पटक पक्राउ परे, 997 पटक पक्राउ पर्नै पर्छ अब म। तर साँचो कुरा भन्छु, कम्बोडियामा तपाईँको नेतृत्वको हाम्रा प्रधानमन्त्रीको चाहिँ 32.5 अर्ब लगानी छ। उहाँले त खुल्लम खुल्ला बोलिराख्नु भएको छ।
त्यो बहुत गलत कुरा हो। त्यो चाहिँ वास्तवमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई लक्षित गरेर पहिले नै एउटा छिमेकी देशको मिडियाले फुकेको विषय थियो यो। पछि त्यो मिडियाले माफ पनि माग्यो, मैले गलत सूचना दिएँ भनेर। र अस्ति उनले प्रहरीको बयानमा पनि मलाई गलत सूचना दिइयो, यो मैले भनेको होइन, यो गलत हो भनेर उनले आफैले बयान दिएको, साबिती बयान दिएको कुरा बताइसकेका छन्। बाहिर आएर उनी के बोल्छन्, उनको बोल्ने शैलीप्रति मेरो कुनै टिप्पणी छैन। तपाईँ आम मान्छेले बुझेकै छन् के बोल्छन्, कस्तो बोल्छन्, कुन मर्यादामा बसेर बोल्छन्, सबै मान्छेले मान्छेको बारेमा चिनिसकेका छन्। तिनको बारेमा टेलिभिजनमा नाम लिएर कुरा गर्नु पनि बेकार जस्तो लाग्छ मलाई। त्यस्तो अराजक शैलीहरूलाई हामीले प्रश्रय गर्नुहुन्न। यो एकदम तथ्यहीन कुरा हो, यसको कुनै प्रमाण पनि छैन, तथ्य पनि छैन। त्यस कारणले जसलाई जे आरोप पनि लगाइदिने।
तपाईँले तथ्य छैन, प्रमाण छैन भन्न पाउनुहुन्छ? विषय उठिसकेपछि त्यो पनि प्रधानमन्त्री जस्तो पार्टीको नेतृत्वसँगलाई
ए बाबु, तपाईँ कुनै पनि तथ्यहीन कुरा उठाउँदा छानबिन गरिहाल्नुपर्छ भन्नुहुन्छ। अब आज फेरि अर्को आछ फेरि आज ए उहाँ स्विसमा कति छ भनेर यस्ता खालका बकवास कुराहरूमा छानबिन गर्ने कुरा हुन्छ।
एकचोटि उठे भएको हुन्थ्यो सर।
प्रधानमन्त्रीले संसदको रोस्टमबाट उभिएर, संसदको रोस्टमबाट, तपाईँलाई म सम्झाउन चाहन्छु, संसदको रोस्टमबाट भन्नुभएको छ जति पनि उहाँप्रति लक्षित गरिएका कुराहरू छन् उहाँले कसैले पत्ता लगाउँछ भने त्यसमा थपेर पनि भनिदिन्छु।
1000 भन्नुभयो, पोखरामा त बोल्नुभयो, त्यो 300 करोडको कुरा थियो, अहिले 32.5 अर्बको कुरा आयो।
मलाई यो सम्पत्ति तपाईँ एउटा कुरा, म एउटा कुरा चाहिँ भन्न सक्छु, सुन्नुहोस्, पोलिटिकल्ली राजनीतिक रूपमा तपाईँले केपी ओलीसँग असहमत राख्न सक्नुहुन्छ, तर केपी ओली वेल्थ लभर लिडर होइन, सम्पत्ति प्रेमी नेता होइन, यति कुरा ढुक्कसँग भन्न सकिन्छ। जसले आफ्नो पछाडिको पनि ट्रस्टमा दिएर, ट्रस्टलाई दिएर आफूपछि मरणोपरान्त के भन्छ नि दिएको मान्छे, जसले संसदको रोस्टममा बसेर मैले चाहिँ चुनौती कसरी दिन सक्नुहुन्छ संसदको रोस्टममा उभिएर भनेर सोध्नु भएको छ प्रश्न। तर बाहिर आज उहाँलाई विभिन्न खालका लान्छनाहरू लगाउने र एमालेलाई चाहिँ अलिकति प्रहार गर्न सकिन्छ कि पनि यो दुष्प्रयास हो, यसलाई हामी तोडिदिन्छौँ, तथ्यले तोडिदिन्छ।
कहिले तोड्नुहुन्छ?
अनावश्यक कुराहरू गरेर
मान्छेको दिमागमा, जनताको दिमागमा त बसिसक्यो।
छैन चाहिँ बिल्कुल छैन, बिल्कुल छैन। यो अनावश्यक कुराहरू जनताले बुझ्नु भएको छ। आज नेपालको राजनीतिमा सबभन्दा षड्यन्त्रका कुराहरू, गलत सूचनाहरू, भ्रमहरू फैलाउने सबभन्दा सजिलो माध्यम बनाएको सामूहिक सञ्जाल। एउटा भनाइ छ, एउटा रिसर्चको रिसेन्टली आएको एउटा रिसर्चले के भन्छ भने झुट कुराहरू, षड्यन्त्रका सिद्धान्तहरू, गलत कुराहरू फैलाउनका लागि सबभन्दा प्रभावकारी माध्यम बनेको छ सामूहिक सञ्जाल। जति बेला तपाईँ सत्यमा पुग्नुहुन्छ ढिला भइसक्छ भन्छ क्या, बुझ्नु भएन? अहिले मान्छेलाई बदनाम गर्नका लागि जे भन्दै नि भएको छ, जसलाई जे भन्दै पनि जे आरोप लगाइदिनु भएको छ, त्यत्तिकै जसलाई जे आरोप लगाउँदा छानबिन गर्दै हिँड्ने भन्ने कुरा हुन्छ। त्यसका आधारहरू छैनन्, बेसहरू छैनन् छानबिन गर्नका लागि। अब अहिले कम्बोडिया भन्दै, अर्कोपट्टि भियतनाममा भन्दा, अर्कोपट्टि लाओसमा भन्दै ल भनिराखेकै छन् मान्छेहरूले। यस्ता खालका कुराहरूमा समय खर्च नगरौँ भन्ने मलाई लाग्छ।
तर यो भन्दै गर्दाखेरि सर, व्यक्तिका पछाडि भन्दा पनि संस्थाप्रति, पार्टी हो नि त, पार्टीको नेतृत्वप्रति लालछना लगाइसकेपछि तपाईँहरूले यसबारेमा केही त दिनुपर्ने हो नि, तपाईँहरूले केही त बुझाउनु पर्ने हो नि।
हामीले के
उनीहरू त्यो व्यक्ति जो व्यक्ति छ तपाईँहरू पार्टीप्रति, म सबै कुरा सकाउँछु बरु, म छोड्नेवाला छैन, म झुटो बोलेको छैन।
होइन, उनको बारेमा सुन्नुहोस्, उनको अराजक शैलीको बारेमा तपाईँहरू पनि जानकार हुनुहुन्छ।
उहाँले त धेरै कसम खाएर बोल्नुहुन्छ फेरि।
जसले ब्याङ्कको रोल लिन्छ तिर्न पर्दैन भनेको छ, जसले यो सिस्टमै फाल्छु भनेर हिँडेको छ, जसले कहिले के बोल्छ कहिले के बोल्छ टुङ्गो टाङ्गी छैन। त्यस्ता मान्छेको कुरा ल्याएर तपाईँले मेरो समय बर्बाद गर्नुहुन्छ यहाँ।
तर यहाँनिर यो ट्याक्कै जोड्दाखेरि सहकारीसँग मैले जोडेँ। सहकारीको विषयमा जसरी अहिले सरकार अगाडि बढिराखेको छ र तपाईँहरूको काण्ड त एउटा छ, यी काण्डै काण्ड र जुन कार्य पर्खनुहोस् न, काण्ड छ नि त, गिरिबन्धु छ, सबै छ नि, यति योम्नी सबै छ नि।
तपाईँहरू काण्ड भने के काण्ड? यो बाबा तपाईँले यो नारा, यो गीत गाउनु लागेको अहिलेबाट होइन, यो गीत गाउनु लागेको 75 सालदेखि हो। हामीले भनेका छौँ, हामी सरकारमा भएको बेला मात्रै होइन, प्रतिपक्षमा भएको बेलामा संसदमा उभिएर भनेका छौँ।
कि नेकपा एमालेलाई बदनाम गर्नका लागि जे जे प्रकृतिका घटनाहरू उठाइएका छन् ती सबै घटनाहरूको छानबिन गर्नुहोस्। नेकपा एमाले छानबिनको कठाघारमा उभिन तयार छ र कोही पनि नेताको त्यसमा संलग्नता छ भने नेकपा एमाले कारवाही गर्छ, चाहे सानो होस् चाहे ठुलो होस्। प्रतिपक्षमा बस्दा संसदमा बोलेको कुरा तर हामीलाई कतिसम्म बदनाम गरिन्छ भने पशुपतिको जलहरीमा नक्कली छ सुन्छ भनेर पनि तपाईँको एक खाले साथीहरू बोल्नुभयो, एक खाले बोल्नुभयो।
कोट्याएरै निकाले नि त।
अनि त्यसमा प्रधानमन्त्रीको संलग्नता छ भनेर चाहिँ तपाईँको आरोपित गर्नुभयो। सबै कुराहरू उठाएर हामीले राम्रोसँग बुझेका छौँ। नेकपा एमाले यो देशको सबभन्दा राम्रो सङ्गठन भएको बलियो मजबुत पार्टी हो। यो बलियो र सङ्गठित पार्टीलाई कमजोर बनाउनका लागि विभिन्न समय विभिन्न खालका प्रयासहरू भएका छन्। ती प्रयासहरूको सामना पनि हामीले गरेर आएका छौँ र यो सामाजिक अराजकतावाद सामाजिक सञ्जाल मार्फत नेकपा एमालेलाई प्रहार गरेको नेकपा एमालेका विरोधीहरूको अन्तिम हतियार हो। यसलाई हामी निस्तेज बनाइदिन्छौँ। अब हामी पनि बोल्नुपर्ने भएको छ। हामीले धेरै सह्यौँ, धेरै कुन्यौँ, तर जे गरे पनि नेकपा एमालेलाई प्रहार गरेको छ, अनावश्यक कुराहरू गरेको छ, सामाजिक सञ्जालमा जे पाइ त्यही लेखेको छ। यो चाहिँ अब अलि बढी भयो।
जनताले विश्वास गर्लान् र?
के कुरामा
कार्तिक 10 गतेको हो कि जागरण सभा गर्नुभयो, कहिले गर्नुभयो तपाईँहरूले?
मङ्सिर 7
मङ्सिर 7मा जनताले पत्याए?
तपाईँलाई नेकपा एमाले कमजोर भयो भने लाग्छ? तपाईँ केमा हेर्नुहुन्छ नेकपा एमाले?
मलाई त त्यस्तै लाग्यो। नेकपा एमाले आ गर्दा मान्छेहरू, तपाईँकै नेताले भन्नुभएको छ पोखराबाट मान्छे ल्याउनु पर्ने स्थिति आयो, 1000 जना ल्याए, देखिएर भागे।
तपाईँहरूलाई म भन्छु, ए नो नो नो, यो नेताले तपाईँलाई म भनिदिन्छु, कुनै पनि दलको लोकप्रियता मापन गर्ने आधार भनेको निर्वाचन होला, जनमत होला, यही होइन कि केले मापन गर्नुहुन्छ हो?
हो, जनमतले, लोकतन्त्रमा त जनमत।
हामीलाई के भनियो, 79 सालको निर्वाचनमा नेकपा एमाले टर्च बालेर खोल्नुपर्छ, लाइट बालेर खोल्नुपर्छ, सकियो, समाप्त भयो। 5वटा पार्टी मिल्यौँ, निर्वाचनको परिणामले के भन्यो? नेकपा एमाले 44 सिट प्रत्यक्षमा जित्यो, गठबन्धनको नेतृत्व गर्ने कारणले 57 जिताएर समानुपातमा पहिलो भोट ल्याएर सबभन्दा ठुलो पार्टी बनायो होइन एमाले। त्यसपछि फेरि के भनियो, होइन एमालेको आउँदो दिन सुरु भइसक्यो, के अरे यो उँधो लाउने दिन सुरु भएका छन् भन्यो। इलाम र बझाङको निर्वाचनले के भन्यो? के भन्यो? अस्तिको उपनिर्वाचनमा हो हामीले सोचे जस्तो परिणाम ल्याउन सकेनौँ, तर सिट सङ्ख्याको हिसाबले हामीले 7 को 8 पुऱ्यायौँ, पालिका हामीले जित्यौँ
हिसाबै गर्नुभएको रहेछ त 2100 मत घट्यो भनेर।
भने पालिका हामीले त्यो त आफ्नो आन्तरिक विश्लेषण हामी गर्छौँ नि, त्यसलाई कभर कसरी गर्ने नीति बनाउनु पर्दैन पार्टीले। अनि तपाईँले एमाले कमजोर भयो ठान्नुहुन्छ, केमा कमजोर भयो एमाले? हिम्मत छ, दम छ एमालेसँग निर्वाचन फेस गर्ने भने हामी फेरि तयार छौँ, जुनसुकै बेला निर्वाचन हामी तयार छौँ नि। त्यस कारणले यो खालि सामूहिक सञ्जालमा एमालेलाई धारेहात लाउने मान्छेहरू छन्, ती धारेहात मान्छेका टिप्पणीहरू तपाईँहरू जस्तो मान्छे प्रभावित हुनुहुन्न।
हामी प्रभावित छैनौँ।
कुनै पनि सुन्नुहोस्,
आयो, अब गर्नुहुन्छ के तपाईँहरू? विषयहरू आए, सरकारको नेतृत्व सम्हालिराख्नु भएको छ, सुनिन्छ सहकारीको विषयमा पूर्व प्रधान न्यायाधीशहरू भन्नुहुन्छ यो के डुलाइराखेको, कति न्याकिराखेको, यो तपाईँहरूको जुन अहिलेको छ पोलिटिक्स।
त्यो भएर मैले भने सुने नि, म तपाईँलाई अब यो म तपाईँलाई एउटा म एउटा कुरा भन्छु, पल्सा भन्ने एउटा कलाकार समाते होइन, तिनले तनहुँमा समाते होइन, अनि नवलपुर किन लग्यो तिनलाई? किन लग्यो मलाई भन्नु त? पल्सालाई त्यही तनहुँमै गरायो हुन्थेन। तर कानुनले के भन्दो रहेछ भने जहाँ जहाँ विषयको उठान भयो त्यहाँ त्यहाँ सम्बन्धित मान्छेलाई बयानको लागि लानु पर्दो रहेछ। अझ फैसला पनि फरक हुँदो रहेछ, तनहुँको अदालतको एउटा फैसला छ, नवलपुरको अर्को छ।
दुईटा दुईटा फैसला छ जिल्लाको।
अनि अब यो कुराले चाहिँ तपाईँको त भोलि तपाईँलाई पनि त्यही हो,
हो, यही कुरा तपाईँले अहिले जसरी बोल्नुभयो नि, आम जनताले यसरी बुझेनन् कि।
बुझाउनु पऱ्यो। त्यो बुझाउन नसक्ने हाम्रो कमजोरी हो। तपाईँहरू सत्य कुरा भन्नु पऱ्यो। पल्सालाई चाहिँ तनहुँमा थुनेको मान्छेलाई नवलपुर लिएर गयो बयान लिनका लागि, किनभने नवलपुरमा पनि समीक्षा अधिकारीसँगको सम्बन्धको बारेमा प्रश्न आएपछि उनले दुई ठाउँमा भनेर मुद्दा हालिन्, होइन? यही होइन फ्रेङ्कली कुरा गर्दाखेरि। अनि अर्को चाहिँ तपाईँको घटनामा जहाँ जहाँ सक्नुहुन्छ त्यहाँ त्यहाँ लिएर हिँड्छ प्रहरीले। यो त त्यो पूर्व प्रधान न्यायाधीश कसले बोल्नुभयो, उहाँले त कानुन पक्कै पढेर पूर्व प्रधान न्यायाधीश बन्नुभयो होला। यति कुरा त तपाईँको तथ्य हो नि सर त।
न्यायालयमा त पुरै राजनीतिकरण छ, आफ्ना दलका न्यायाधीश छन् भन्नुहुन्छ कि उहाँ त?
त्यही भएर म के आग्रह गर्छु भने मेरो एउटा आग्रह सधैँ हुन्छ, हामी तथ्यमा कुनै पनि विषय वस्तुलाई तपाईँले बोलिसके पछाडि त्यसलाई उदाहरणले पुष्टि गर्न सक्नुपर्छ, तथ्यले पुष्टि गर्न सक्नुपर्छ। रवि लामिछानेजीलाई विभिन्न ठाउँमा लानुको कारण के हो भने उहाँमाथि विभिन्न ठाउँमा मुद्दाहरू परे, नपरेको भए त लानै पनि थिएन नि, त्यही पोखरामै नपरे भए लान पनि थिएन। मुद्दा परेपछि नेपालको प्रचलित कानुनहरू उहाँलाई त्यति ठाउँमा लगिआयो।
मुद्दा आज दर्ता हुँदैछ, के होला? तपाईँहरू राजनीति गर्ने मान्छे, अब यो तपाईँहरू सरकारमा हुनुहुन्छ।
अब म त हेर्नुहोस्, अब म चाहिँ वकिल पनि होइन, हेर्नुहोस्, म न्यायाधीश पनि होइन, न त मलाई फैसला गर्न आउँछ न मलाई बहस गर्न आउँछ विषयवस्तुमा।
त्यो विषयवस्तु अदालतमा छाडिदिउँ।
तपाईँहरूले रविलाई गलत भन्नुहुन्छ कि सही भन्नुहुन्छ?
अनि मैले त्यो विषयवस्तु अदालतमा छ, मेरो प्रश्नै कुरा भएन, नि।
पर्खनुहोस् न, नेताहरू त बोल्नुहुन्छ के?
यो विषयवस्तु म के ठान्छु भने म पूर्व सांसद पनि हो, म मुलुकको सबैभन्दा लोकप्रिय पार्टीको केन्द्रीय सदस्य पनि हो। त्यस कारणले मैले बोल्ने कुराहरू विचार गरेर बोल्नुपर्छ भन्ने कुरामा विश्वास राख्छु। अदालती प्रक्रिया जुन चलेको छ, अब उहाँको आज अभियोजन जाँदैछ, अदालतमा प्रवेश गर्ने विषयलाई म तपाईँको टेलिभिजनमा आएर वकिल र न्यायाधीशको रूपमा बोल्न सक्दिनँ।
तर भन्न त भन्नुभयो नि, ठग हो भन्नुभयो, के के भन्नुभयो, के के भन्नुभयो नि।
म यति मात्रै तपाईँलाई भन्छु, ग्लोबल टेलिभिजन श्रीमान न्यायाधीश, तपाईँ र म वकिल भएर यहाँ यो विषयमा बहस नगरौँ, यो अदालतलाई छाडिदिउँ। अदालतमा गएको छ, श्रीमानहरूले यो हेर्नुहुनेछ। प्रहरीले 65 दिन लाएर उहाँमाथि अनुसन्धान गर्यो, सरकारी वकिलमा उसले आफ्नो रिपोर्ट पेस गर्यो, सरकारी वकिलले त्यो रिपोर्ट अध्ययन गर्यो, उहाँले अभियोजन पत्र दर्ता गरेर आज अदालतमा दर्ता गर्नुहुन्छ, श्रीमानहरूले हेर्नुहुन्छ, प्रमाण भेटाउनु भएन अथवा प्रहरीले जम्मा गरेको प्रमाणप्रति अदालतलाई शङ्का लाग्यो, यो पूर्वाग्रही छ भने ठान्नुभयो, प्रमाणले यो मेल खाँदैन भने ठान्नुभयो, उहाँलाई रिहा गरिदिनुहुन्छ, रिहा भएर आउनुहुन्छ, उहाँको लागि पनि ठुलो मौका हुन्छ। यत्रो आरोप खेपेर किन बस्ने, अदालतबाट क्लियर भएर आयो भन्दा राम्रो। अब होइन, तथ्य प्रमाण प्रहरीले जम्मा गरेको तथ्य प्रमाण, सरकारी वकिलले पेस गरेको अभियोजन पत्रमा न्यायाधीशहरू कन्भिन्स हुनुभयो, साँच्चै गलत रहेको छ भन्नुहुन्छ भने न्यायाधीशले एउटा फैसला लिनु होला, त्यो फैसला उहाँले पनि स्वीकार गर्नुपर्छ, स्वीकार गर्ने ठाउँमा त उहाँ पनि हुनुहुन्न। त्यस कारण यो न्याय निरूपणको विषयमा अहिले हामीले बहस गरेर न्यायलाई प्रभावित गर्ने खालको काम गर्ने कुरा एउटा जिम्मेवार नागरिकको हैसियतले यसरी बोल्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारण म यसमा धेरै टिप्पणी गर्न चाहन्न।
ए ओके, ठिक छ, कानुनको कुरा कानुनले फैसला गरोस्, यसमा टिका टिप्पणी नगरौँ। हिजोसम्म जे भएको थियो आज चाहिँ यहीँ स्टप गरौँ, कानुनले जे भन्छ भन्छ। तर यहाँनिर प्रश्न कहाँनिर हो भने, अघि मैले तपाईँलाई भनेको थिएँ नि, कोशीको तपाईँ डिपोर्ट गरेको कुरा गर्नुभएको थियो नि, प्रहरीले अभियोजन लैजान्छ, सरकारी वकिलले गर्न पाइँदैन, हुँदैन भनेर फिर्ता गर्छ, त्यहाँसम्मको पनि कानुन हुने रहेछ है देशमा?
होइन, अब यस्तो होला, तपाईँको यो चाहिँ नेकपा एमालेको कार्यकर्ता हो, नेता हो अथवा हिजो थियो, त्यस कारणले यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ भन्ने पूर्वाग्रही मानसिकता राख्नु भने त त्यसको जवाफ केही पनि हुन्न, त्यसको जवाफ हुँदैन, होइन।
छैन। तर कानुनले त्यस्तो भन्ने रहेछ है।
तर सुन्नुहोस्, कानुनले प्रहरीले त्यहाँ अनुसन्धान गर्यो, सरकारी वकिललाई मुद्दा लग्यो, सरकारी वकिलले त्यसको हेर्नुभयो होला, अब त्यो कस्तो प्रकृतिको थियो, तथ्याङ्कहरू के के थिए, होइन, उहाँको भनाइ कस्तो थियो, बयान कस्तो थियो, उहाँको भनाइ के छ भने मलाई झुक्काइयो, म आफैले चाहिँ तपाईँको सिकायत गरेको इमिग्रेसनलाई, म चाहेको भए बाहिर जान सक्थेँ, मैले नै इमिग्रेसनलाई भनेको भन्नुभएको छ। मैले सुनेअनुसार सिआइबीको मान्छेहरूको बाहिर प्रतिक्रिया आएको छ, उसले चाहिँ जापानको इमिग्रेसनबाट पनि त्यसको कुराहरू बुझेको भन्ने आएको छ। कतिको यो भरपर्दो सूचना मलाई चाहिँ फेरि ठ्याक्कै थाहा भएन। कतिपय चाहिँ विदेशमा व्यक्ति सूचनाहरू हुन त सरकारी निकायले माग्दा देलान्, होइन, अब कति उहाँले इन्भेस्टिगेसन गर्नुभयो, त्यस आधारमा चाहिँ फेरि उहाँ सरकारी वकिलको निर्णयप्रति पनि अदालतमा जानुभयो, त्यस कारण अदालतबाट निरूपण भइसकेको विषयमा मैले फेरि टिप्पणी किन गर्नु?
ओके, भनेको सरकारी वकिल भनेको चाहिँ महान्यायाधिवक्ताको मातहतमा हुन्छ क्यारे, महान्यायाधिवक्ता भनेको चाहिँ सरकारको मातहतमा हुन्छ क्यारे।
तपाईँ यस्तो नठान्नुहोस् कि एमालेका मान्छेहरूलाई दर्जनौँ ठाउँमा मुद्दा लाएर जेल गएका छन्, होइन, ती सबै चाहिँ तपाईँको सरकारी वकिलले चाहिँ के अरे मिना गरिदिन सक्थ्यो भन्ने खालको विश्लेषण नगर्नुहोस्,
तर बाहिर त्यस्तै विश्लेषण हुन थाल्यो सर।
त्यस्तो होइन।
एउटा विषयले 100वटा राम्रा काम गर्दा एउटा नराम्रो काम गर्यो भने चाहिँ 99 चाहिँ राम्रा देख्दै नदेख्ने।
होइन, अब यस्तो हो नि, अब तपाईँ मान्छेलाई यस्तो मान्छेलाई तपाईँ जबरजस्ती लगेर हाल्नुपर्छ भन्ने मान्यता हो भने त अब त्यो खालको तपाईँ तर्कसँग सहमत हुन सकिएला, जबरजस्ती गर्ने कुरा त्यस्तो त हुँदैन नि। कुनै पार्टीको आस्था बोके बापत ऊ संलग्न छैन भने पनि उसले अपराधको चाहिँ भागीदार बन्नुपर्छ, अपराधी नै ठहरिनुपर्छ भन्ने मान्यता राख्नुभएको भने त कसरी जवाब दिन सक्छु म तपाईँलाई?
ओके, ठिक छ, त्यो चाहिँ गजबको कुरा गर्नुभयो। तर यही अदालत हो हामीले लिएर आएको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता। तर सर्वोच्चले जनयुद्ध भन्ने जुन शब्द थियो नि, यो सशस्त्र द्वन्द्व पनि भनियो, यसलाई विभिन्न गरियो। यो आदेश, पछिल्लो आदेश छ नि, एमालेको बुझाइ यसमा के छ? तपाईँ अलिकता बुझ्ने मान्छे हुनुहुन्छ, पिएचडी गरेको मान्छे हुनु, मैले यहीँबाट प्रश्न सोधेको छु।
मलाई चाहिँ यसमा के लाग्छ भन्नुहुन्छ भने मेरो भाषामा अथवा मैले चाहिँ माओवादीको सशस्त्र विद्रोह थियो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यो सशस्त्र विद्रोह थियो। अब त्यसका सकारात्मक नकारात्मक पक्षबाट नेपाली समाजमा लामो बहस भएको छ, त्यता हामी नजाउँ।
त्यतातिर नजाउँ।
अब सर्वोच्च अदालतले संविधानलाई कोट गरेर, त्यति बेलाको समितिको छलफललाई कोट गरेर त्यो शब्दलाई प्रयोग नगर्नु भन्ने खालको आदेश जारी गरौँ भन्ने अहिले आएको छ। तर म के ठान्छु भने हामी चाहिँ लामो समयदेखि द्वन्द्व गरेर आयौँ र शान्ति प्रक्रियामा त मिलेर आयौँ, मिलायो नि।
मिल्या हो।
हामीले पनि त्यति बेलाको राज्यले पनि माओवादी सघाउन सकेका होइन, माओवादीले पनि पार्टी सघाएर सबै ढाक्न लुङ्लु पार्छु कब्जा गर्छु भनेर त्यसले पनि सकेका होइन। एक खालको कम्प्रोमाइज भनेर हामीले एउटा सहमतिमा अब नेपालमा कहिल्यै पनि राजनीतिक रूपमा यस्तो खालको हिंसात्मक द्वन्द्व नहोस्, विद्रोह नहोस् भनेर हामीले यो काम शान्ति प्रक्रिया मार्फत टुङ्गाएर आयौँ भनेपछि अब यी शब्दहरूलाई प्रयोग गर्नेतर्फ अब हामी धेरै विवादको विषय बनाएर त्यसमा प्रवेश गर्नु हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
तर एउटा कुरा, दस्तावेजबाट जुन जनयुद्ध शब्द हटाउने भयो नि, पार्टी प्रतिपक्षी दलले यसको चाहिँ अलिकता खण्डन गरिरहेको अवस्था छ कि तपाईँ सत्ता पक्षको नेता भएको नाताले मैले सोधिराखेको छु, कानुनले जुन निर्णय गर्यो, कानुनतः सर्वोच्चको आदेश फैसलालाई जसरी
होइन, यसमा चाहिँ यसमा यो विवाद किन आयो भने माओवादीको सरकारको बेलामा जनयुद्ध दिवस भनेर उहाँहरूले जनयुद्ध दिवस मनाउने निर्णय गर्नुभयो। वास्तवमा त्यो उपयुक्त थिएन भन्ने लाग्छ। ठिक छ, उहाँले गरेको आन्दोलनप्रति त्यही आन्दोलनको जगमा हामी मिलेर काम पनि गरे हुनाले त्यो पनि त्यसको पनि भूमिका छ। त्यस कारण त्यसलाई पनि एक खालको रेस्पेक्ट गर्ने कुरा आफ्नो ठाउँमा होला। किन विगतलाई बिर्स्यौँ, अब शान्ति प्रक्रियामा आएका छौँ, विभिन्न खालका सबैका योगदानहरू रहेका छन्, त्यस कारण अब यी विगतका कुराहरू बिर्सेर जाउँ, किन अगाडि बढ्नु छैन, विगत सम्झेर पनि धेरै हुँदैन भन्ने हिसाबले बसिरहेको बेलामा फेरि प्रचण्डजीलाई के लाग्यो, पहिला प्रधानमन्त्री गर्नुभएको थियो, पछि फेरि जनयुद्ध दिवस भनेर उहाँले चाहिँ घोषणा गरिसके, त्यसको बारेमा कोर्टमा बहस भयो र त्यो बहस भइसकेपछिको त्यो फैसला हो भन्ने मलाई लाग्छ, यदि मेरो बुझाइ सही छ भने। त्यस कारणले मेरो चाहिँ यसमा व्यवहारिक प्रश्न मेरो के हो भने यस विषयमा हामी धेरै नअल्झ्यौँ। कहिले म संसदमा बहस भएको देख्छु। अब हामी एउटा चरण पार गरेर आइसक्यौँ, अर्को चरण प्रवेश गरेर मुलुक अगाडि बढाउनु पर्नेछ। अब त्यत्रो क्षति पनि बिहोरेर आइसक्यौँ, अब खालका यी शब्दहरूमा प्रवेश गरेर शब्दमा किन खेल्ने भन्ने चाहिँ हो मेरो कुरा चाहिँ।
त्यही शब्दमा खेलेर यहाँसम्म आयो, यतिसम्म ल्यायौँ देश, सङ्घीयतामा लयौँ, लोकतन्त्र गणतन्त्र सबै गयो आयो, अहिले त्यही विषय नै हटाउन खोजियो, यो त भएन भनेर प्रतिपक्ष उफ्रिरहेछ।
होइन, माओवादी साथीहरूले गरेको योगदानप्रति त्यो शब्द हटाएर उहाँहरूको योगदान हट्दैन। शब्दको बहस के हो भने संविधानमा संविधान हिसाबले शब्दको प्रयोग ठिक छ कि बेठिक छ भन्ने सन्दर्भमा अदालत बोले होला भन्ने मलाई लाग्छ। त्यसको सन्दर्भमा संविधानमा पनि उसले संविधान कोट गरेको छ, त्यति बेलाको समितिमा पनि कोट गरेको छ। त्यस कारणले जनयुद्ध जुन दिवस मनाउने सन्दर्भमा प्रसङ्ग पारेर उसले गरेको फैसला होला भन्ने मलाई लाग्छ है।
भनेको अब यो यसले चाहिँ पोलिटिकल्ली यसले इस्यु बनाउला या नबनाउला, यो
बनाउँदैन, यसले बनाउँदैन, देख्दिनँ मैले, किन इस्यु बनाउने विषय होइन।
देख्नुहुन्न?
माओवादीको हिंसात्मक विद्रोह या माओवादीले गरेको त्यो आन्दोलनका उपलब्धिहरू या त्यसले गरेका क्षतिहरूका बारेमा नेपाली समाजमा काफी बहस भएर आएको छ, ठुलो बहस भएर हामी आएका छौँ, किताबहरू पनि लेखिएका छन्। त्यो एउटा इतिहासको घटनाक्रम थियो, हामी मिलेर जान्छौँ भनेर आयौँ। अहिले त सत्य निरूपण मेलमिलाप पनि बनाएर अब त्यो युद्धका बेलाका जति पनि घटनाहरू छन्, त्यो द्वन्द्वका बेलाका घटनाहरूलाई पनि कसरी हेर्ने अथवा कसरी त्यसलाई माफीको रूपमा लान सकिन्छ, गम्भीर मानवाधिकार उल्लङ्घन बाहेकका घटनाहरूलाई कसरी लान सकिन्छ भनेर हामी यत्रो मिलेर काम गरिरहेको विषयमा अब फेरि एउटा शब्द अदालतले के भनेर माओवादी त्यही शब्द टेकेर हिँड्ने, अर्कोले होइन त्यो शब्द प्रयोग गर्न पाइन्न भनेर फेरि अर्को झगडाको बिउ रोप्ने काम किन गर्नु?
सरकार अलिकता अप्ठ्यारोमा छ अरे हो।
कसरी
हिजोको सिक्वेन्स हेर्दाखेरि हुन त प्रधानमन्त्रीले भन्नुभयो मलाई एकदम कसले जित्यो भन्ने चाख लागिराखेको छ, समीकरण बदलिँदैछ अरे,
कहाँ बदलिँदो रहेछ?
लक्षण त्यस्तै आएको छ भनेर भनिन्छ। किनकि दक्षिणले पत्याएन, उत्तरले मात्रै पत्याएर भएन।
यस्तो हो। अब यो मैले अघि तपाईँलाई एउटा कुरा भने, नेपालमा सरकार बन्न पाएको छैन, सरकार बदलिन्छ भन्ने हल्ला पहिला चल्छ, भन्नै पाएको छैन चल्छ।
अह अह
म त गजब लाग्छ हेर्नुहोस्, मेरो मिडियाप्रति असाध्यै ठुलो सम्मान छ, म सम्मान गर्छु र नेपालको डेमोक्रेसीको लागि एउटा महत्त्वपूर्ण पिल्लर हो भन्ने कुरा म भित्रीदेखि कन्भिन्स छु।
अह
तर कहिले हामी कति सतही भइन्छ भने चिनमा प्रधानमन्त्रीले बिआरआईको सन्दर्भमा प्रधानमन्त्री भ्रमण टुङ्गिएकै छैन, तर बिआरआईमा चाहिँ प्रधानमन्त्रीले हस्ताक्षर गर्न चाहिँ असफल भए, अब बिआरआई भएन भनेर यहाँ मेन न्युजको ब्यानर बनायो, ब्यानर सुरुमै बनाइयो, हेडलाइन बनाइयो, प्रधानमन्त्रीको भ्रमण त भैँसीको मासु बेच्ने कुरामा चाहिँ सीमित भयो भनेर पनि लेखियो।
अह सुरुमै हेडलाइन सहित। अह अह
तर त्यसको 2 घन्टापछि बिआरआईको फ्रेममा हस्ताक्षर भयो।
अह
भनेपछि हाम्रो मिडियाको सूचनाको स्रोतप्रति पनि अलिकति हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। जुन खालका कुराहरू तथ्यमा आधारित हुन्नन्, पुष्टि हुँदैन, ती कुराहरूलाई बजारको हल्लाको भरमा मिडियाहरूले टिप्पणी गर्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। आज हाम्रो नेपाली समाजको दुर्भाग्य लोकतन्त्र बलियो बनाउने कुरा कुनै दल विशेषको मात्रै प्रश्न होइन नि, यो त नागरिक समाजको पनि प्रश्न हो, यो त मिडियाकर्मीहरूको पनि प्रश्न हो। त्यस कारण सत्य र तथ्यमा आधारित भएर जे कुरा भोलि पुष्टि हुन सक्छ त्यसमा उभियो भने हाम्रो क्रेडिबिलिटी बढ्छ। जे कुरा पुष्टि हुन सक्दैन, हावाको भरमा या तपाईँको बजार हल्लाको भरमा, सुनेको भरमा, कसैले भनेको आधारमा हामीले ती कुराहरू व्यक्त गर्दै गयो भने हाम्रो क्रेडिबिलिटी घट्छ।
आज नेपाली मिडिया, मूलधारको मिडिया कता कता सङ्कटग्रस्त उन्मुख हुनु पनि एउटा कारण हो नि।
अब त्यसो भए जुन अघि तपाईँले सन्तुलित सम्बन्धको कुरा गर्नुभएको थियो, चीनमा जसरी भ्रमणमा जानुभयो, अब प्रधानमन्त्री भारत जानु होला कि नै, कुनै बेला त्यो स्ट्यान्ड लिने नेता केपी शर्मा ओलीको विषयमा भारतले केही भन्ला कि नै? केपी शर्मा ओली अहिले चान्स पनि छ, ठुलो गभर्मेन्ट पनि छ, यत्रो विश्वासको मत प्राप्त गरेको सरकार पनि छ, दुई ठुला दल मिलेको सरकार छ। यो बेलामा भारतसँग गरेका जुन पहिला गरेका सम्झौता र पहिला गरेका निर्णयहरू जुन जति पनि छन्, कालापानी लिम्पियाधुरा लिपुलेख सीमाका विषय कुराहरू छन् होइन, अन्य विषयहरू छन्, यी कुराहरू विषयमा टेबल टक होला कि नहोला, छलफल होला कि नहोला भन्ने सबैलाई क्युरियोसिटी छ कि यो के होला?
ठिक छ, उत्सुकताप्रति हाम्रो कुनै टिप्पणी छैन, त्यो जायजै उत्सुकता हो। दुईवटा देशको बिचमा भ्रमण होस्, छलफल होस्, जे खालका विषयहरू एउटा डिस्प्युटको रूपमा आएका छन्, विवादका रूपमा आएका छन्, ती सल्भ हुन् भनेको त सकारात्मक भावना हो। त्यसको लागि परिस्थिति पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घकोमा भारतीय प्रधानमन्त्री समक्ष भेट हुँदै नै केही विषय उठान गर्नुभएको छ कि हाम्रा बिचमा केही समस्याहरू छन्, यी समस्याहरू हामी बसेर समाधान गर्नु जानुपर्छ। जुन समस्या समाधान गर्दा नेपाल र भारतको सम्बन्ध जुन वर्षौँदेखि रहिआएको हाम्रो सम्बन्ध छ, त्यो सम्बन्धलाई थप मजबुतीकरण गर्छ, हामी त्यो चाहन्छौँ। त्यस कारणले यी कुराहरू सरकारको भ्रमणका बेलामा छलफलका विषयहरू बन्न सक्छन् र नेकपा एमाले आफ्नो राष्ट्रियताको सन्दर्भमा आफ्नो एजेन्डा प्रश्न राख्ने गरेको छ, राख्छ नै, फेरि पनि राख्छ।
भनेको सम्बन्ध पहिलेभन्दा मजबुत हो, सम्बन्ध यो
हामी के कुरामा, म तपाईँलाई एउटा कुरा प्रश्न पार्छु, हामी के कुरामा विश्वास गर्दैनौँ भने हाम्रो कुरा राख्दा फलानु रिसाउँछ कि भन्ने हिसाबले कुरा नराखिकन म फर्केर आएँ भन्ने कुरा चाहिँ हामी गर्दैनौँ। यही कुरा तपाईँले पुष्पकमल दाहालजीको मुखबाट सुन्नुभयो होला कि इपिजीको प्रतिवेदनको बारेमा प्रश्न उठाउँदाखेरि भारत रिसाउँछ भनेर मैले प्रश्न उठाइनँ भनेर त उहाँले बताउनु भयो होइन, यही भनेर बताएको, यो मैले बताएको त होइन, उहाँले बताउनु भएको। तर नेकपा एमाले चाहिँ जे समस्याहरू छन् ती समस्यालाई उठान गर्ने कुरामा कोही रिसाउँछ कि भनेर नेकपा एमाले ती कुराहरूलाई कार्पेट मुनि राख्दैन।
भनेको भारतले अहिलेको सरकार र अहिलेको नेतृत्वलाई हेर्ने दृष्टिकोण केही डिफ्रेन्स हो पहिलाभन्दा, केही समस्या हो?
म त्यसलाई त कसरी जज गरौँ र? तर केही कुराहरू चाहिँ खास गरिकन नाकाबन्दीको सन्दर्भमा वर्तमान प्रधानमन्त्रीले लिएको अडान, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको नक्सा समेटेर जुन संसदबाट पास गर्नेमा उहाँले लिएको लिडरसिप र कतिपय विषयवस्तुलाई उहाँले सुस्पष्ट राख्नु गर्नुहुन्छ। इपिजीको प्रतिवेदनको सन्दर्भ होला, या बोर्डर डिस्प्युटको बारेमा, बोर्डरको विवादको बारेमा, या सीमाको विवादको बारेमा होला, या तराई क्षेत्रको डुबानको बारेमा होला। यी कुराहरू त उहाँले प्रधानमन्त्री हुँदा पनि बोल्दै आउनुभएको छ, विपक्षी दलको नेता हुँदा पनि बोल्दै आउनुभएको छ, संसद पनि उहाँले बोल्दै आउनुभएको छ, प्रतिपक्ष मात्रै बोले भएन, प्रधानमन्त्री भएर रोस्टमबाट बोल्नु भएको छ।
तर यो सिंहको कुरा पनि आयो नि, सिएम त्यो सबै कुरा आयो, त्यो उचाइ बोकेको नेता।
सत्यमेवं जयते कि सिएमएवं जयते।
अब तपाईँले, मैले आज सत्य बोल्नु छ है भनेको छु नि, तपाईँलाई के लाग्छ तपाईँको नेतृत्व, तपाईँको पार्टीको नेतृत्व र प्रधानमन्त्री जुन उचाइ त्यो बेला थियो, अहिले कस्तो अवस्थामा देख्नुहुन्छ तपाईँको नेतृत्व, हाम्रा प्रधानमन्त्रीलाई?
यस्तो राजनीतिक रूपमा तपाईँ कहिलेकाहीँ व्यक्तिको पपुलारिटी, लोकप्रियता भनेको तपाईँको एजेन्डाहरूको त्यो बेलामा के उठ्यो भन्ने आधारले पनि धेरै कुराहरूको निर्धारण गर्ने गर्छ। तर एउटा राजनीति गर्ने नेताको पपुलारिटी कहिले तल कहिले माथि स्वाभाविक रूपमा हुन्छ, त्यो कुनै नौलो कुरा विदेशमा पनि त्यसो जुन होइन, त्यो हाइटमा कुनै कमी आउन पर्ने कारण त्यस्तो खालको गलत काम उहाँले केही गर्नुभएको छैन।
भनेको जुन हाइट थियो
तर भाष्यको निर्माण गरिएको छ भने पछिल्लो पटक हाम्रो पार्टीलाई जब नेकपा विभाजन हुने स्थिति आयो त्यसपछि लगातार प्रहार केन्द्रबिन्दु केपी ओलीलाई गराइयो। कारखाना खोल्ने, त्यो कारखानामा फेक न्युजहरू उत्पादन गर्ने, त्यसलाई बजारमा वितरण गर्ने, अनि वितरकहरू बजारमा छरिदिने, अनि वितरकले युट्युब बोकेर हिँड्ने। अघि तपाईँले पनि जनतालाई तपाईँले तथ्य राख्नुभयो, यस्तो तथ्य त आएन भन्नुभयो, यही अलिक भ्रम छ हाम्रो पार्टीमा कि हामीले सशक्त प्रतिवाद गर्न सकेनौँ। मलाई लागेको एउटा कारखाना छ, त्यो कारखानामा उत्पादन हुन्छ चिजहरू, नक्कली मालहरू उत्पादन हुन्छन्, ती नक्कली मालका विक्रेताहरू बजारमा छन्, छ्याप छ्याप दिन्छन्, ती विक्रेताहरूले त्यो माल बेचिरहेका छन्। अनि हामीलाई पनि भ्रम के छ भने कतिपयलाई जनतालाई हो कि हो कि भन्ने खालको भ्रम छ,
ओ ठ्याक्कै पोइन्टमा आउनुभयो।
त्यस्तो खालको चाहिँ तपाईँको भ्रम छ।
भनेको त्यो हाइटबाट
तर वास्तवमा के हो भने उहाँले गरेको व्यवहारको हिसाबले, उहाँले लिएको अडानको हिसाबले, उहाँले बोकेको दृष्टिकोणको हिसाबले उति बेला र अहिलेमा भिन्नता छैन। राष्ट्रियताको सन्दर्भमा केपीले जुन अडान पहिला कायम गर्नुभएको थियो त्यो अडान अहिले होइन, डर लागेको होइन, किन डराउनु, अहिले पनि त्यो अडान कायम छन्।
भिन्नता केही छ भन्न डर लागेको छ तपाईँलाई?
हामीले जुन मुद्दा उठाएर आयौँ, जुन ग्राभिटीका साथ, जुन धरातलमा उपस्थित भएर हामीले मुद्दा उठायौँ, ती मुद्दामा हामी कहिले पनि सत्ता स्वार्थलाई केन्द्रमा सम्झौता गर्दैनौँ। यो राष्ट्रियताको सवाल, यो सार्वभौम सत्ता सम्पन्न जनताको सवाल, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको सवाल र हाम्रो लागि सबैभन्दा ज्यादा हाम्रो राष्ट्रिय स्वाधीनता छ,
कुनै बेला सकारात्मक नारा देखिने बित्तिकै हाय हाय हुने चिजमा अहिले मुर्दाबादका नारा सुनिन्छन्, किन?
महत्त्व ज्यादा महत्त्व अनि यस्तो भने तपाईँ मान्छेलाई इन्टेन्सनली 50,000 मान्छेको बिचमा तपाईँ 10 जनालाई नारा लगाइ भन्न सक्नुहुन्न र? अहिले हामीले भनिरहेका छौँ आज नेपाली समाजमा एक खालको अराजकता स्थितिको सिर्जना गर्ने, समाजलाई अराजकतामा लाने, सामाजिक मूल्य मान्यताहरू भत्काउने र नेपालमा एक खालको फरक सामाजिक द्वन्द्व सिर्जना गर्ने प्रयास र प्रयत्न भइराखेका छन्। ती प्रयास र प्रयत्नका बिम्बहरू हुन् तिनीहरू। 50,000 मान्छेको जुलुसमा 5 जना मान्छे गएर नारा लगाउन सक्नुहुन्न अनि भनिदिनुहुन्छ तपाईँ 50,000 मान्छे नारा लगाए, यो सही विश्लेषण हो?
त्यसो भए अब मलाई बताउनुहोस्, यो भन्दै गर्दाखेरि जुन हाइट थियो अहिले त्यही छ, साइकोलोजिकल्ली मानिसहरूलाई चाहिँ भ्रम छरिएको छ तपाईँले भन्नुभयो नि,
हाम्रा विरुद्धमा एक खालका भ्रमहरू सिर्जना गरिएको छ र मानिसलाई प्रभावित गर्ने कोसिस गरिएको छ।
तर पार्टीभित्रै त भ्रम छैन होला नि त।
पार्टीभित्र चाहिँ अब एउटा चाहिँ खड्केको छ हामीलाई, पार्टीले जुन सामूहिक ढङ्गले यसको प्रतिवाद गर्नुपर्ने हो र यसको प्रतिवादमा हामी चाहिँ कमजोरी गरिरहेका छौँ भन्ने लाग्छ। यो पनि एउटा गम्भीर हाम्रो पार्टीभित्र समीक्षा गर्ने विषय हो भन्ने म ठान्दछु। किनभने हाम्रो पार्टीमा ठुल्ठुला नेताहरू हुनुहुन्छ, 19 जना त हामीले पदाधिकारी बनाएका छौँ होइन।
हो,
अनि पार्टीमाथि प्रहार हुन्छ, पार्टीको नेतामाथि प्रहार हुन्छ, अनि शालीनता बनेर बसेर त्यसको त कुनै अर्थ हुँदैन नि। त्यो भएर हाम्रो पार्टीमा अहिले बढी भलादिमपन देखिएको छ।
प्रहार पनि हेर्नुहोस् न, लान्छना हेर्नुहोस् न।
सुन्नुहोस्, अहिले हाम्रो पार्टीमा एउटा चाहिँ आएको छ भने हामी जुन हिजो जुझारु थियौँ, तर अहिले हाम्रो पार्टी बहुत भलादिम बनाएको छ, अति ठुलो भलादिम, नबोल्ने।
बलात्मै किन?
अब यो किन बनिरहेको छ भन्ने कुरा हाम्रो पार्टीमा खोज्नुपर्ने विषय हो, किन भलादिम बन्न खोज्दैछौँ। अनि कतिपय मान्छेलाई के लाग्छ भने, मलाई पनि कतिपय साथी सुझाव दिनुहुन्छ, म कहिलेकाहीँ लेख्छु मेरो कुरा, किन लेख्नुहुन्छ बेकार, त्यहाँ तर तपाईँलाई रिप आउँछ, यो भन्छन् ऊ भन्छन्, मतदाता रिसाउँछन्, भोलि अर्को पार्टीको भोट चाहिन्छ भन्ने, यस्तो राजनीतिमा यो कुरा चाहिँ भेटियो।
तर तपाईँले यो भने आन्तरिक मैले पार्टीको जीवनसँग जोडेँ तपाईँको नेतृत्वलाई। अहिले जुन चर्चा चलिराखेको छ, पूर्व राष्ट्रपतिको चर्चा र भित्री नेताहरूको, तपाईँले 19 जना पदाधिकारी छन्, 19 जना मध्येको पदाधिकारीलाई थाहा हुँदैन, 2-3 जनालाई मात्रै थाहा हुन्छ अरे। हरेक चिज नेतृत्वले 2-3 जनासँग सोधेर छलफल गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, पछि निर्णय भइसकेपछि आउनुहोस् हस्ताक्षर गर्न भनेर बोलाउनुहुन्छ अरे।
नेकपा एमालेको हरेक निर्णय पार्टीको सचिवालयको बैठकबाट भएको छ। पार्टीको सचिवालयको गठन के भने पार्टीका पदाधिकारी सम्बन्धी सचिवालय हो। अब जो मान्छेले बाहिर टिप्पणी गर्छ बैठकमा कुरा राख्नु पऱ्यो नि त, उहाँले भन्नु पऱ्यो नि, लेख्न पऱ्यो नि, त्यहाँ खै लेखेको देख्नुहुन्छ र? एजेन्डा त हरेक एजेन्डा त हाम्रो पार्टीको सचिवालयको बैठकमा छलफल हुन्छ। तपाईँले हालिरहनु कतिको बैठक भइसक्यो, 36-37वटा बैठक भइसक्यो होला सचिवालयको। हरेक निर्णय होला, निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा अध्यक्षले कहिलेकाहीँ भन्नुभयो होला कि मैले गरेँ निर्णय सहयोग गर्नुहोस् भन्नुभयो आउनसक्छ, तर हरेक निर्णय पार्टीको सचिवालयको बैठकबाट भएर नै अगाडि बढेको छ। हामीले नेपाली काङ्ग्रेससँग समझदारी गऱ्यौँ।
एमालेकै नेताहरू, पदाधिकारीकै मान्छेहरू भन्नुहुन्छ केपी शर्मा ओलीले पार्टीलाई जुन उचाइमा पुर्याउनु भयो, जसरी हाई हाई गराउनु भयो एमालेलाई, अहिले त्यसै गरी नै बाई बाई गराउँदै हुनुहुन्छ भनेर भन्नुहुन्छ त उहाँहरू।
सुन्नुहोस् न, सुन्नुहोस् न, मलाई त्यस्तो एमाले नेताले भने जस्तो मलाई लागेन।
भन्नुभयो त बाहिर पो बोल्नुहुन्न र?
तपाईँ झुकिनु भयो क्या?
म किन झुकिन्छु र?
एमाले नेताले भने जस्तो को चाहिँ को एमाले को एमाले नेताले भन्नु, मलाई भन्नु, को एमाले नेताले भन्नु, एउटा नाम भन्नु, कसले भन्नु?
25 वर्ष भयो सर पत्रकारिता गरेको, किन झुकिन्छु र? एमालेको नेता झुकिन्छु म? नाम किन भन्नु पर्यो? नामै भन्नुपर्छ र यस्तो भनेका छन्।
अब तपाईँहरू त्यस्तो अमूर्त कुरा त्यो बेकार कुरा हो। आज पनि नेकपा एमालेको आन्तरिक जीवनभित्र नीति र नेतृत्वको बारेमा प्रश्न छैन। फेरि पनि दोहोऱ्याएर भन्छु, नेकपा एमालेको नीति जनताको बहुजनवाद, यसमा प्रश्न छैन, यसमा विवाद छैन। नेतृत्व केपी शर्मा ओली, यसमा विवाद छैन। अब बाँकी केही प्रश्न छ भने सोध्नुहोस्।
विद्या भण्डारीको कुरा के हो?
होइन, उहाँले त म आउँछु भनेर व्यक्त पनि गर्नुभएको छैन, उहाँले भन्नुभएको पनि छैन। अब तर केही
तपाईँको नेतृत्वले त गुट हुँदैन, केही हुँदैन, यो सही छैन भन्नुहुन्छ त फेरि किन?
अब केही होइन, केही मान्छेले अब खेलफड गरे पनि होला नि, किन यो त ठुलो विशाल पार्टी छ, 5 लाख त सङ्गठित सदस्य छन्। अब केही मान्छेलाई खेलफड गर्ने बाटो बनाए पनि होला। तर म के ठान्दछु भने पूर्व राष्ट्रपति जो एक खालको राष्ट्रको एउटा नेतृत्व गरेर आउनुभयो, के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ, कुन बेलामा के निर्णय लिँदा ठिक हुन्छ, के निर्णय बेठिक हुन्छ भन्ने कुरा सबभन्दा बढी ज्यादा जान्नुहुन्छ भन्ने मलाई लाग्छ। त्योतर्फ उहाँ बढी सचेत हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले कसैले यसो लौ न हजुर भने आधारमा उहाँले निर्णय गर्नु जस्तो मलाई लाग्दैन।
एकाधिकार बढी भयो, अब लोकतान्त्रिक चरित्र देखिएन। तपाईँले भन्नुभयो नि सङ्गठन विस्तार यताउता त सबै चिज छ, तर केही सर्कल भित्र मात्रै यो परिस्थिति सिर्जना भयो, जसका कारण पार्टी, मैले भने नि उकालो लागेको पार्टी अहिले बाई बाई हुँदैछ।
तपाईँलाई एउटा कुरा के सुस्पष्ट पारौँ भने हाम्रो पार्टीमा पूर्व राष्ट्रपतिजी आउने स्थिति बन्नुभएछ भने वा उहाँले चाहना राख्नुभएछ भने पहिला त पार्टीसँग सल्लाह गर्नुहुन्छ होला, होइन र? तल कार्यकर्तासँग सल्लाह गरेर म जाम कि नजाम भनेर आउनुहुन्छ होला र? के हुन्छ भन त बाबु, म जाम कि नजाम भनेर आउनुहुन्छ होला र? विद्यादेवी भण्डारी जस्तो हाइट भएको मान्छे पार्टीको अध्यक्ष सल्लाह गर्नु होला नि केही आवश्यक पऱ्यो भने। अनि अस्ति हाम्रो पार्टीको अध्यक्षले भन्नु पनि भएको छ, किन त्यो गल लिएर हिँड्नु पऱ्यो मान्छे, उहाँ आउने स्थिति बन्नु हामीसँगै सल्लाह गर्नुहुन्छ, पार्टीसँगै सल्लाह गर्नुहुन्छ। तर के थरी मान्छे अलिक गल बोकेर हिँडेको पनि देखिन्छ।
भनेको नेतृत्व अब फेरि हुँदै गर्दाखेरि केपी ओली कि विद्या भण्डारी कि सेकेन्ड लेयरको आउँदैछन्?
अब मलाई के लाग्छ भने हाम्रो पार्टीमा अहिले हामी केपी ओलीको नेतृत्वमै अगाडि बढ्ने सोचाइ राखेर दृढतासाथ अगाडि बढेका छौँ।
भनेको अबको महाधिवेशनमा पनि केपी ओलीलाई नै नेतृत्व गर्ने किसिमको
स्वाभाविक रूपमा हाम्रो पार्टीमा अहिले नेतृत्वको बारेमा विवाद छैन,
विवाद छैन। विवाद गर्यो भने त कर्नरमा परिहाल्नुहुन्छ, के विवाद गर्नुहुन्छ र?
होइन त्यस्तो होइन, विवाद गर्दा साथीहरू मैदानमै आउनु होला नि, के भयो अब। तर मैले बुझेसम्म होइन विवाद त्यस्तो छैन।
नेतृत्वको बारेमा छुसुक्क अलिकता बोल्यो भने त फोन आइहाल्छ नि सर।
फेसबुक स्टार लेखेकै छन्, मान्छेले बोलेकै छन्, टेलिभिजनमा टेर्दिन भनेकै छन्, नटेरी नटेरी एमाले भएकै छन्, देखेकै छौँ नि हामीले पनि। तर यति मात्रै कुरा हो कि एउटा पोलिटिकल पार्टीभित्र, एउटा राजनीतिक पार्टीभित्र अनुशासनको मामला चाहिँ हुँदैन, जे गरेर पनि छुट हुन्छ, त्यो त हुँदैन होला नि। तपाईँ घरमा त अनुशासन चाहिन्छ, तपाईँ लागेको संस्थामा त अनुशासन चाहिन्छ, अनि पार्टीमा चाहिँ अनुशासन चाहिँदैन। पार्टीको निर्णयप्रति तपाईँको असहमति छ भने पार्टीको केन्द्रीय कमिटी बैठकमा तपाईँ राख्न सक्नुहुन्छ। म तपाईँलाई प्रश्न भनिदिन्छु, केन्द्रीय कमिटीको बैठकमा 3-4 जना सदस्य बाहेक तपाईँले सामान्य प्रश्नमा कसैले मत राख्यो भने म त्यहाँ देख्दिनँ। पार्टी कमिटीको बैठकमा मत नराख्ने, पार्टी कमिटीको बैठकमा लिखित मत पनि दर्ता नगराउने, असहमति पनि त्यहाँ नराख्ने, अनि बाहिर चाहिँ पब्लिक कन्ज्युम्सनका लागि या सार्वजनिक खपतका लागि चाहिँ म पनि अलिक छु है एमालेमा, म नेतृत्वको विरोध गर्छु भनेर चाहिँ सार्वजनिक खपत गर्ने विषयलाई ठिक त ठान्न सकिँदैन नि। एउटा पार्टीभित्र त अनुशासनको मर्यादा, अनुशासनको प्रश्न हुँदैन।
त्यही त, अनुशासनमा राख्दा राख्दै कतै पार्टी अप्ठ्यारोमा त छैन भनेर अन्तिम प्रश्न सोधौँ।
तपाईँलाई चित्त बुझेन भने नेतृत्व बदल्ने हामीले छ त अवसर, महाधिवेशन बदल्नुहोस्, छ त छैन पार्टीभित्र महाधिवेशन हुन्छ। हामीले अनन्तकाल महाधिवेशन नगरी राखेका छौँ र पार्टीलाई 5-5 वर्षमा हाम्रो महाधिवेशन गरेका छौँ। तर कुरा के हो भने त पार्टीको फ्रेमवर्कभित्र तपाईँ पार्टीको नेता हो भने तपाईँको असहमति कमिटीमा राख्नुपर्छ, कमिटीमा बहसको विषय बनाउनुपर्छ र पार्टीले गरेको निर्णय तपाईँले कार्यान्वयन गरेर जानुपर्छ। यो त पार्टीको अनुशासनको मामला हो। तर यो अनुशासनको मामला कमजोर बनाउनु हुँदैन, यो व्यक्तिको प्रश्नै होइन, कसैले पनि कमजोर बनाउनु हुँदैन।
भएको छ,
मेरो यति मात्रै कुरा, कमजोर बनाउनु हुँदैन।
त्यसको अर्थ भएको छ। धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर सूर्य पाठक। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।